कोही पनि भन्दैन, त्यहाँदेखि भन्नु थालेपछि चाहिँ पुरा निस्किन्छ भन्ने कुरा। साँच्ची नै अस्तिको स्याटरडे नै म भन्नु पर्यो भन्दै थिएँ, अनि मैले अरूहरू फर्स्ट भन्नुहुन्छ होला, त्यहाँदेखि म भन्नु पर्यो भन्दा भन्दा त्यतिकै उयो भइहाल्यो टाइमिङ है। अनि मलाई चाहिँ खुसी लागिरहेको कुरा चाहिँ के भन्नु मन परिरहेको छ भन्दा, विगतको दिनमा तपाईँहरूलाई यादै छ है, मेरो दार्जिलिङबाट दिदी भेना आउनु भएको थियो, अनि मेरो आमा आउनु भएको थियो, आमा दिदी भेना आउनु भएको थियो, अनि भेनाको चाहिँ ट्रिटमेन्टको लागि आउनु भएको थियो है। तपाईँहरू सबैजनाले प्रार्थनाहरू गरिदिनु भयो, एकदमै धन्यवाद, प्रभुले आशिष दिउन् है। भेनाको चाहिँ खास गरी यो राइट ह्यान्डको चाहिँ त्यो फिङ्गर चाहिँ औँला चाहिँ लडेर चाहिँ उहाँको यस्तो बाङ्गेको थियो है। अनि माथि दार्जिलिङको डक्टरले चाहिँ त्यो सर्जरी बिगारिदिएको कारणले गर्दामा उहाँले रेफर चाहिँ गान्तोकको प्लास्टिक सर्जरीमा चाहिँ रेफर गरिदिनु भएको थियो। अनि उहाँहरू यहाँ आउनुभयो, अनि थुप्रो दिन झन्डै मोर देन 20-25 डेजहरू बस्नुभयो यहाँनिर। अनि फर्स्टको डेमा आएर 2 दिन बसेर उहाँको भोलिपल्ट चाहिँ एडमिट भइहाल्यो हस्पिटलमा। त्यहाँदेखिको एडमिट भएपछि कति झन्डै 2 विक्स जति उहाँ बस्नु भएपछि बादमा चाहिँ त्यहाँदेखिको अपरेसन सकेर, सर्जरी सकिसकेर चाहिँ त्यहाँदेखिको डिस्चार्ज भएर घरमा फेरि 1 विक जति बस्नुभयो। त्यो रिभ्यूहरू गर्नु थियो, त्यसले गर्दामा है यहाँनिर बस्नु भएको थियो गान्तोकमै मसँगै। अनि त्यो अवधिभित्रमा चाहिँ परमेश्वरले यति महान काम गर्नुभयो है। अनि म चाहिँ यति साह्रो हाम्रो यहाँनिर सम्पूर्ण आइपिटीका टिमको लागि पनि यति साह्रो थ्याङ्कफुल अनि आभारी छु है। परमप्रभु कति भलो हुनुहुन्छ। अनि विशेष गरी चाहिँ हाम्रो मेरो भेना चाहिँ प्रभु पाएको, उहाँहरूले फ्यामिलीले प्रभु पाउनु भएको चाहिँ 36-37 इयर्सहरू भयो है। उहाँहरूले मैले भन्दा उहिले प्रभु पाउनु भएको धेरै वर्ष अगाडि। हाम्रो फ्यामिलीमा नै सबैभन्दा फर्स्ट प्रभुलाई उद्धारकर्ता भनेर ग्रहण गर्नुभएको चाहिँ मेरो फ्यामिलीमा मेरो ठुलो दिदी भेनाहरू नै हुनुहुन्छ। अनि उहाँहरू नै, अनि उहाँले झन्डै 36-37 इयर्स भयो उहाँले प्रभु पाउनु भएको। अनि त्यो अवधिभित्रमा चाहिँ उहाँहरू चाहिँ यति साह्रो विश्वासको लेभलमा चाहिँ यति साह्रो तल हुनुहुन्थ्यो है, काँचो हुनुहुन्थ्यो है, र हुनुहुन्थ्यो उहाँहरू। मेरो दिदी सेवाहरू हिँड्नुहुन्छ, सबै फेलोसिपहरू हिँड्नुहुन्छ, तर मेरो भेना चाहिँ कहिले सेवा हिँड्नु हुँदैन, कहिल्यै हिँड्नुहुन्थेन पहिला है, पुरा सेवा हिँड्नुहुन्थेन। अनि मेरो भेना दार्जिलिङमा पुलिस हुनुहुन्छ है, पुलिसमा कार्य गर्नुहुन्छ। अनि पुलिस भएकोले गर्दामा चाहिँ एभ्री सन्डे चाहिँ सेवाकाई, सन्डेको सर्भिसको लागि चाहिँ जहिले एक्सक्युजेस लिनुहुन्थ्यो क्या, मेरो ड्युटी छ भ्याउँदिनँ भन्दै भन्नुहुन्थ्यो, जहिले ड्युटी छ भन्नुहुन्थ्यो, भ्याउँदिनँ भ्याउँदिनँ भन्दा भन्दा 36-37 इयर्स पुग्दा पनि उहाँले कहिले भ्याउनु भएन क्या। अनि फर्स्ट फर्स्टमा त सायद उहाँको ड्युटीले गर्दामा भ्याउँथेन होला है, तर बाद बादमा चाहिँ उहाँले त्यो एक्सक्युजै गर्नु थाल्नु भएको थियो क्या, भ्याउँदिनँ भनेर नै भन्नुहुन्थ्यो। अब सन्डे फेलोसिपै नजाने मान्छे चाहिँ अब बाउ सेवा, सी मिटिङहरू त उहाँको लागि त अब दूर दूर की बात अब है उहाँको लागि चाहिँ। अनि म दार्जिलिङ जाने गर्थेँ है, त्यहाँनिर दिदी भेनाहरूकोमा निस्किन्थेँ। अनि हामी डिभोसन गरौँ भनेर भन्थेँ, बेलुकाको सेवाहरू गरौँ भन्थेँ है। भेना कहिले सेवा बस्नुहुन्थेन क्या हामीसँग, हामी सबै सेवाहरू बस्थ्यो, भेना बस्नुहुन्थेन। अन्त म बस्छु नि, म गर्दैछु प्रेयर भनेर अर्कै रुममा बस्नुहुन्थ्यो है। हामी मात्रै हुन्थ्यौँ। अनि बिस्तारै मेरो चाहिँ पुरा प्रेयर रिक्वेस्ट चाहिँ अब भेनाको लागि नै हुन्थ्यो है, उहाँले पुरा फिक्री गर्नुहुन्थ्यो। अनि मेरो दिदी भेना चाहिँ दार्जिलिङ युसिएनआई चर्च है, तपाईँ चिन्नुहुन्छ होला, सन्त कलम्बो चर्च भन्छ, रेलवे स्टेसनको माथि, त्यो चर्चको हुनुहुन्छ उहाँहरू। म पनि पहिला त्यहाँकै हो, त्यहीँ बिलङ गर्थेँ। त्यहाँदेखि बादमा गान्तोक आएर इपिसिएस चर्चमा मैले यता गरेँ है। तर म चाहिँ पहिला मैले ब्याप्टिजमहरू सबै युसिएनआई सन्त कलम्बो चर्चबाट नै हामीले गरेको। अनि दिदी भेना पनि त्यहीँ नै हुनुहुन्छ है। अनि यहाँ आउनुभयो भेना है। त्यहाँदेखि यहाँ आएपछि चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ अब मेरो घरमा चाहिँ मैले एकदम भयङ्कर धर्मी भएर भनेको होइन, तर मेरो चाहिँ बिहानदेखिको बेलुकासम्म नै म फेलोसिपहरूमा नै एकदम इङ्गेज हुन्छु है। मलाई घुम्नु जानुहरू कता कता त्यस्तो मलाई मन पर्दैन, म जाँदिनँ पनि। अनि म बिहानदेखिको मेरो प्रायः म पुरा बिजी हुन्छु सेवाकाईमा। अनि ड्युटी पनि यस्तो सजिलो पाएको छु है, म बेसी ड्युटी जानु पर्दै पर्दैन है। खुसीको कुरा चाहिँ हतपत म ड्युटी जानु पर्दैन। अनि त्यसले गर्दामा प्रायः सेवाकाईमा परमप्रभुले यो वर्ष चाहिँ मलाई यति साह्रो प्रार्थना गर्ने समयहरू प्रभुले दिनुभएको छ। अनि यहाँ भेना आउनुभयो है, त्यहाँदेखि भेना आएर हाम्रो 9 बजीको प्रेयर देख्नुभयो फर्स्टमा चाहिँ है। 9 बजीदेखिको हामी 10 बजीसम्म आइपिटीमा यसरी बसेको देख्नुभयो। त्यहाँदेखिको उहाँहरूलाई पनि राखेँ छेउछेउमा, यस्तो अगाडिपट्टि उहाँहरू पनि बस्नु भएको थियो। त्यहाँदेखिको त्यो सकेर भोलिपल्ट बिहान फेरि हाम्रो 5 बजीदेखिको 6 बजीको त्यो पनि देख्नुभयो है उहाँले।
त्यो पनि देख्नुभयो। त्यहाँदेखि हाम्रो अब एभ्री डे हुन्छ है, मङ्गलबारको हाम्रो बिलिभर्सको हुन्छ, वेन्सडेको हाम्रो बर्निङ बुसको हुन्छ, फ्राइडेको हाम्रो प्रेयर हुन्छ। त्यो बाहेक हाम्रो जति पनि मेरो मन्डेको प्रेयरहरू हुन्छ, हाम्रो कतिवटा सेवाकाईहरूमा पनि म कुदिरहन्छु, प्रायः सबै सेवाकाईमा कुद्छु है, सबै सेवाकाई चर्चकोमा पनि भ्याउँछु, हाम्रो टिमकोमा पनि भ्याउँछु, अनि म सबै सेवाकाई हिँड्छु। त्यो बाहेक म घरमा पर्सनली प्रभुसँग समयहरू बिताउँछु है। त्यो कुरा चाहिँ भेनाले हेरिराख्नु भएको थियो रहेछ है, देखिराख्नु भएको थियो रहेछ। अन्तखेरि छक्कै पर्नुभयो भेना। अन्त अर्को कुरा चाहिँ के भयो भन्दा हाम्रो घरमा एभ्री डे डिभोसन सकेर हामी प्रभुभोज गर्ने गर्छौँ है, हामी आमा छोरा। अनि हामी बिहान बेलुका हाम्रो घरको घरेलु सेवा सकेर चाहिँ त्यहाँदेखि हामी प्रभुभोज गऱ्यौँ है। अन्त मेरो भेना त अब कहिले सेवा चर्चै नजाने मान्छे, त्यहाँदेखि त प्रभुभोज त कहिल्यै लिनु भएको थिएन। अब फेरि हाम्रो युसेनाई इपिसिएसतिर चाहिँ कस्तो रुल्स छ भन्दा चाहिँ प्रभुभोजको शिक्षा दिएर है, त्यसलाई बुझाएर 18 इयर्स अबभलाई मात्रै दिन्छ। अनि त्यसको पुरा अब शिक्षाहरू छ त्यसको है, थुप्रो क्राइटेरियाहरू राखिदिनु भएको छ। अनि त्यसले गर्दा उहाँले लिनै भएको थिएन। अन्त हाम्रो घरमा डिभोसन, घरमा घरेलु सेवा है, हाम्रो डिभोसन भयो। त्यहाँदेखि हामी प्रभुभोज खाँदै गर्दा मैले सबैलाई प्रभुभोज लगाइदिएँ है। त्यहाँदेखि भेनाले भन्यो, मैले त प्रभुभोज गरेको छुइनँ त भनेर भन्नुभयो उहाँले। अन्त मैले उहाँलाई बताइदिएँ है, यसको यस्तो हो, खास गरी प्रभुभोज यस्तो हो, प्रभुभोज चाहिँ हामी पापीकै लागि हो भनेर उहाँलाई भनेँ यो कुराहरू। अनि उहाँले लिनुभयो, त्यो दिन लिनुभयो। त्यहाँदेखि 2 दिन जति यहाँ बस्नुभयो, त्यहाँदेखि हस्पिटल एडमिट भइहाल्यो उहाँ। त्यसको बादमा अपरेसन सकेर जब डिस्चार्ज भएर यहाँनिर 1 विक जति बस्दाखेरि त्यहाँदेखिको उहाँलाई चर्चमा पनि मैले लगेँ। त्यहाँदेखिको हाम्रो मन्डेको फेलोसिपमा पनि लगेँ। त्यहाँदेखिको तल माझीटारमा डे अफ रिपेन्टेन्सको सेवा थियो है, त्यहाँ पनि मैले मेरो सबै दिदी भेनालाई लगेर गएको थिएँ। अनि यति राम्रो सेवाकाई भयो है त्यहाँनिर, यति राम्रो सेवाकाई भयो नि, हाम्रो दिदी भेना दुईजनाले पुरा पश्चाताप गर्नुभयो त्यहाँनिर है। दिदी झन् पुरा रुएर पुरा त्यहाँनिर एकदम उयो भइरहेको थियो दिदी त है, यति साह्रो पश्चाताप गरिराख्नु भएको थियो। अनि भेनाले आएर भन्नुहुँदै थियो त्यो कुरा, हामीले त केही जानेको छैन रहेछ, हामी त यसरी पो सेवाकाई गर्नु पर्दछ, यसरी यसरी प्रार्थना गर्नु पर्दो रहेछ, यसरी सेवाकाई पो गर्नु पर्दो रहेछ त भनेर भन्नुहुँदै थियो। अनि फर्स्ट फर्स्ट भेना आउनु हुँदाखेरि चाहिँ फर्स्टको दिनमा चाहिँ भेना पुरा रिल्सहरू हेर्नुहुँदै थियो है, युट्युबहरू हेर्नुहुँदै थियो। भन्दा त मैले यहाँनिर राख्दै जाँदाखेरि अब मेरो घरमा त मेरो टिभीमा जहिले पनि 24 घन्टा सोलोमन दाजुको वचन मात्रै बजिरहेको हुन्छ है, मेरो घरमा अरू च्यानलै छैन है। अनि उहाँहरूले टिभी खोलिदिन्थ्यो, सोलोमन दाजु अरू च्यानलै छैन। अनि उहाँहरू बस्दाखेरि खाना खाँदै गर्दा बसिरहँदा पनि मैले सोलोमन दाजु वचन सुनाइरहेको थिएँ। अन्त भेनाले पुरा बुझ्नु भएछ क्या त्यो कुरा, यति साह्रो बुझ्नु भएछ। अनि त्यहाँदेखि त भेनाले भन्नुहुँदै थियो, यस्तो पो रहेछ त, खास गरी सेवाकाई यस्तो पो हुनु पर्दो रहेछ त, हाम्रो त चर्चमा त मैले त केही पनि बुझिनँ भनेर भन्नुहुँदै थियो है। अनि उहाँले त्यसो भन्नुहुँदै थियो। त्यहाँदेखिको त त्यहाँदेखिको भेनाको जीवनमा यस्तो प्रभुले काम गर्नुभयो है यो अवधिभित्रमा। अनि भेनाले आफै भन्नुहुँदै थियो क्या, म यहाँ आउनु अनि मेरो सर्जरी हुनु चाहिँ अब प्रभुको कस्तो ठुलो योजना रहेछ, मैले यहाँ आएर मात्रै बुझेँ, पास्टर सोलोमनले बोल्नु भएको वचन मात्रै बुझेँ मैले, अहिलेसम्म केही पनि बुझेको थिइनँ, हाम्रो चर्चमा त झुटो शिक्षा पो दिएको रहेछ भन्नुहुँदै थियो उहाँले। अन्त सोलोमन, हाम्रो पास्टर सोलोमनले पो कस्तो सही शिक्षा दिनुभएको रहेछ त भन्नुहुँदै थियो। अन्त त्यहाँदेखिको त उहाँले त त्यहाँदेखिको बादमा त त्यहाँदेखि त के अरे युट्युब खोलेर उहाँले फोनमा त कन्टिन्यू पास्टर सोलोमन दाजुको मात्रै वचन उहाँले सुन्नुहुँदै थियो क्या कन्टिन्यू। मलाई कस्तो खुसी लागिरहेको थियो। अनि दिदीलाई पनि भन्नुहुँदै थियो, मेरो दिदीको नाम चाहिँ रिता हो है। अनि रिता देख्यौ यसरी पो गर्नु पर्दछ त सेवाकाई, यसरी पो प्रार्थना गर्नु पर्दो रहेछ त, अब ए गान्तोकमा त कस्तो प्रार्थना गर्ने मान्छेहरू रहेछ भनेर भन्नुहुँदै थियो क्या। उहाँलाई चाहिँ अब कस्तो अचम्म खालको भएछ नि है। अनि त्यो देख्दै गर्दा चाहिँ कस्तो खुसी लाग्यो। अनि सिल्वी दाजुले पहिला भन्नुभएको कुरा मैले क्या, मलाई त्यो रिमाइन्ड भइरहेको थियो क्या, हामी चाहिँ प्रार्थना मात्रै गर्नुपर्छ, बल गर्नु पर्दैन भन्ने कुराहरू क्या, बल गर्नु पर्दैन, सबै परमेश्वरले गर्नुहुन्छ भन्ने कुराहरू मलाई आइरहेको थियो है, त्यो सोचाइ आइरहेको थियो। त्यहाँदेखिको यति साह्रो परिवर्तन भएर जानुभयो है यहाँबाट, यति साह्रो। त्यहाँदेखि त कन्टिन्यू सोलोमन दाजुको वचन मात्रै सुन्ने भएको थियो है। हामी सबै सुतिसकेर पनि हामी आफ्नो आफ्नो बेडमा जाँदा पनि भेना स्टिल त्यहाँनिर सोलोमन दाजुको वचन सुनिरहनुहुन्थ्यो है। अनि त्यहाँदेखिको रोहित दाजुको वर्सिपको गीतहरू बिहानै लगाएर त्यहाँदेखि खुसी लागिरहेको थियो त्यो कुरा देख्दै गर्दाखेरि। त्यहाँदेखिको के अरे भेनाले मेन कुरा चाहिँ के मलाई भइरहेको थियो भन्दा चाहिँ जब प्रभु भोजको लागि उहाँलाई सहभागी गर्दै गर्दाखेरि चाहिँ नि उहाँले भन्दै थियो क्या, म त खानु हुँदैन जस्तो लागिरहेको थियो, म त पापी लागिरहेको थियो, म कहिले चर्चै नजाने, सेवै नजाने मान्छे, भनेर भन्नुहुँदै थियो क्या। अब कस्तो लागिरहेको थियो, तर खानु पर्दो रहेछ, जानु पर्दो रहेछ भन्ने कुरा क्या। अनि प्रभु भोजले चाहिँ यति साह्रो उहाँलाई कन्फिडेन्टमा ल्याएको चाहिँ मैले त्यहाँ देखिरहेको थिएँ। अनि त्यति बेला मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु साँच्चै नै प्रभु भोजको चाहिँ यति डरलाग्दो कन्ट्रोभर्सियल कुराहरू भइरहेको छ, तर साँच्चै नै यो कुराले चाहिँ अब क्या कोही एउटा सोल है, नष्ट हुँदै सोललाई चाहिँ यति साह्रो कन्फिडेन्ट भयो है, प्रभुको नजिकमा आउनु, उहाँले त्यो ढोका खोलियो भन्ने कुराहरू क्या मैले त्यसलाई अनुभव गरेँ। त्यहाँ प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। कस्तो म त सोलोमन दाजुलाई भेटेर यस्तो भन्नु मन पऱ्यो, दाजु तपाईँहरूको बलिदान चाहिँ साँच्चै हामीले चाहिँ केही पनि गरेको छैनौँ, तपाईँहरू उठ्नु भएको कारणले गर्दामा, उभिनु भएको कारणले गर्दामा, तपाईँहरू त्यो ठाउँमा बलिदान गर्नु पाएकोले गर्दामा यतिजना सोलहरू बाँचिरहेको छ भन्ने कुरा कस्तो भन्नु मन परेको, तर मैले भन्नै पाइनँ दाजुलाई, भनेकै छुइनँ। अनि हिजो पनि राम्रोसँग दाजुसँग बात पनि भएन हिजो अब होल नाइट प्रेयरमा। अनि के अरे त्यहाँदेखिको फेरि हाम्रो भेनाहरू डिस्चार्ज भएर त्यहाँदेखि एक हप्ता यहाँ बस्नुभयो, त्यहाँदेखि जानुभयो है, उहाँ जानुभयो। त्यहाँदेखिको फेरि डक्टरले एक हप्ता बादमा रिभ्यूको लागि बोलाउनु भएको थियो, त्यहाँदेखि फेरि आउनुभयो। अब मैले यसो सोच्दै थिएँ उहाँहरू घर त जानुभयो एक हप्ताको लागि, फेरि परिवर्तन भएर आउँदा के भइरहेको थियो मलाई हो, कस्तो लागिरहेको थियो। ठिक्कै फेरि हाम्रो उता दार्जिलिङमा ममता दिदी भन्ने चिन्नुहुन्छ है तपाईँहरूले, ममता दिदी, ममता थापा भन्नेहरू ममता दिदीहरू हुनुहुन्छ, डालीमा बस्नुहुन्छ। अनि हाम्रो त्यहाँनिर घर, हाम्रो घरदेखिको चाहिँ अलिकति माथि पास्टर आलेफको घर चाहिँ त्यहाँ हाम्रो नजिकै पर्छ, हामी छिमेकीहरू नै हौ है, पास्टर आलेफ हामी छिमेकी नै हो, हाम्रो घरदेखिको अलिकति माथि पर्छ। अनि मैले उहाँलाई पनि भनिरहेको थिएँ, पास्टर आलेफलाई पनि, यस्तो यस्तो मेरो दिदी भेनालाई अलिकति गाइड गरिदिनुहोस् ल भनेर भनिरहेको थिएँ। ठिकै भेनाहरू यहाँबाट गएपछि चाहिँ ममता दिदीहरू जानुभएको थियो त्यहाँनिर। अनि ममता दिदीले चाहिँ तल बाजिटारको एकजना भाइ है, मिखायल भाइ भन्ने हुँदो रहेछ है, रिम्बिकको हुनुहुँदो रहेछ, उहाँलाई पनि लगेर जानुभएको थियो रहेछ। अनि अझै उहाँहरू पुगेर त झन् यति राम्रो एउटा सेवा जस्तै भएछ त्यहाँ घरमा है। ठिक्कै मेरो दिदीको छोरी ज्वाइँहरू पनि ठिक्कै आएको थियो रहेछ है, उनीहरू पनि युसेनाकै हो। अनि उहाँहरू पनि ठिक्कै उहाँको ड्युटी मिलेको कारणले गर्दा, छुट्टी भएकोले गर्दामा चाहिँ ज्वाइँ पनि त्यहाँ थिएछ। अनि ठिक्कै उहाँ त्यो मिखायल भाइ पुगेको कारणले गर्दामा थुप्रै काउन्सिलिङहरू दिनुभएछ है, अझै बुझ्नु पाएछ क्या, अझै गहिरो बुझ्नु पाएछ। अन्त खुसी लाग्यो नि, फेरि उहाँहरू फर्केर आउनु भएको थियो रिभ्यूको लागि। अनि त्यति बेला चाहिँ मैले फेरि वेन्सडेको दिन बन्द थियो, त्यति बेला मैले सोलोमन दाजुको घरमा लगेर गएको थिएँ, उहाँको रिभ्यूहरू सकिसकेर बेलुका सोलोमन दाजुकोमा लगेको थिएँ। अनि भेना खुसी भएर थियो क्या त्यहाँनिर लगेर, अनि दाजुले प्रार्थनाहरू गरिदिनु भयो दिदी भेनाको लागि। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ भेनाको त्यति एक्सप्रेसन देखेर चाहिँ मलाई यस्तो लाग्यो नि, भर्खर नयाँ विश्वासीले जस्तै भन्नुहुँदै थियो क्या। यति साह्रो उहाँ चाहिँ नयाँ हुनुभएछ कि नयाँ विश्वासीमा त कस्तो खुसी लाग्यो। पास्टर सोलोमनलाई त मैले अहिलेसम्म जुममा मात्रै देखेको थिएँ कि फेस टु फेस देखेर कस्तो खुसी लाग्यो भनेर यति साह्रो नयाँ विश्वासी जस्तै उहाँले भन्नुहुँदै थियो। अनि प्रार्थना गर्दै गर्दा उहाँले भन्नुहुँदै थियो, सोलोमन दाजुले प्रार्थना गरिदिनु हुँदै गर्दा चाहिँ उहाँलाई यसरी पानी छर्केको जस्तै भएर भन्नुहुँदै थियो है। अन्त उहाँले त्यो कुरा चाहिँ यस्तो प्रकारले एक्सप्लेन गर्नुहुँदै थियो, ए तपाईँले प्रार्थना गर्दा त मलाई यहाँनिर त्यस्तो पानी छर्क्यो यहाँनिर भनेर भन्नुहुँदै थियो। अन्त मैले भेनालाई भन्दै थिएँ, इजिकियल 36:25 है पवित्र आत्माले तपाईँलाई प्युरिफाई गरेको भन्ने कुराहरू उहाँलाई दिइरहेको थियो, त्यो कुराहरू भनिरहेको थियो। अनि खुसी हुनु भइरहेको थियो कि। अन्त सोलोमन दाजुले यसो भन्नुहुँदै थियो, हाम्रो जेस्मिन त के दाजु 24 घन्टामा त 16 घन्टा प्रार्थना गर्छ भन्नुभयो कि मलाई कस्तो लाज लाग्यो नि हो। खास गरी उहाँले चाहिँ बिहानदेखिको बेलुकासम्म सेवा डल्लै गर्नुभएको रहेछ, अन्त मलाई कस्तो लाज लाग्यो नि त्यहाँनिर कि। अन्त त्यस्तो कुरा देखेर कस्तो खुसी लाग्यो क्या, दाजुहरू पनि खुसी हुनु भइरहेको थियो। अनि दाजु भाउजू खुसी हुनु भइरहेको थियो अनि भेनाहरूको जीवनको परिवर्तन देखेर चाहिँ कस्तो खुसी लाग्यो। अनि उहाँको कान्छी छोरीहरू चाहिँ सिलगढीमै बस्नुहुन्छ, वे अफ लाइफ चर्च जानुहुन्छ है मेरो दिदीको कान्छी छोरी चाहिँ। अनि ठुलो छोरी ज्वाइँ चाहिँ ठिक्कै यता टक्कै त्यो दिन आएकोले गर्दामा उहाँहरूले पनि भन्दै थियो, हामी त अब यसरी पो बढ्नु पर्दो रहेछ है, यो शिक्षा यसो गर्नु पर्दो रहेछ भन्ने कुराहरू त्यहाँनिर भनिराख्नु भएको थियो। किन खुसी लागिरहेको थियो। अन्त भेनाले अर्को कुरा चाहिँ दाजुलाई भन्नुहुँदै थियो, अब म रिटायर हुने बित्तिकै फुल टाइम सेवाकाईमा निस्किन्छु भनेर भन्नुहुँदै थियो क्या। तपाईँहरूसँगै सेवा गर्छु, म फुल टाइम मिनिस्ट्रीमा निस्किन्छु भनेर यति साह्रो जोस भइरहेको रहेछ है उहाँलाई। अनि खुसी लाग्यो। अनि यो चाहिँ अब हामीले, यो चाहिँ मैले के पनि गरिनँ है, न मैले वचन पनि सुनाइनँ, के पनि गरिनँ, तर साँच्चै नै एउटा हामी है प्रभु भएर हिँड्छौँ भने चाहिँ हाम्रो जीवनलाई हेर्दै गरेको पनि हुँदो रहेछ भन्ने कुराहरू क्या। अनि आइपिटीको टिमलाई कस्तो खुसी लाग्छ क्या, यसरी हामी बिहानदेखि प्रार्थनामा, बेलुका पनि प्रार्थनामा भेट्छौँ, 3 बजी मात्रै हामी भ्याउँदैनौँ है, त त्यो बाहेक हामी जोडिन पाइरहेछ। यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ कसैको जीवनमा क्या त्यहाँनिर कार्य हुँदै रहेछ भन्ने कुरा नि अनि खुसी लाग्यो तपाईँहरू सबैजना है प्रार्थनामा उभिराख्नु भएको छ। अनि म चाहिँ एन्करेजै गर्न चाहन्छु है, हाम्रो पास्टर बाउ, हाम्रो पास्टर बुवा यहाँनिर है, पास्टर एड्रिन हुनुहुन्छ, रोमा दिदीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू यति साह्रो यो सेक्रिफाइस गरेर, यो टाइमलाई क्या सेक्रिफाइस गरेर सबैलाई बटुलेर है यसरी नल्याएको भए, एउटा बगालभित्र हामी नपसेको भए चाहिँ कसैको लागि के पनि हुन्थेन रहेछ क्या। तर यो बगालभित्र पसेको कारणले गर्दामा चाहिँ साँच्चै नै यो बगालभित्र भेडाहरू चाहिँ बिस्तारैसँगले प्रभुले ल्याइराख्नु भएको छ है। अनि म तपाईँलाई पनि एन्करेज गर्छु, हामी यसरी हामीले केही पनि गर्नु पर्दैन रहेछ, हामी प्रार्थनामा उभिनु मात्रै पर्दो रहेछ, परमप्रभुले कार्य गर्नुहुँदो रहेछ है। सबैबाट प्रभुलाई महिमा भएको हुन्छ। जय मसीह।
हुन्छ, thank you so much. अनि कति इन्सपिरेसन नि, अनि यसरी प्रभुले गर्नुभएको कार्यहरू सुन्दै गर्दाखेरि अनि सो अब तपाईँहरू कतिजना अझ उत्साहित हुनुभएको छ होला, मेरोमा पनि यस्तो गवाईहरू छ, म पनि सेयर गर्न चाहन्छु भनेर सोच्नु हुँदैछ भने यो समय दिन चाहन्छु। हाम्रोमा 30 मिनट्स छ। सो अनि सो तपाईँले समयको पनि उयो गर्दै अनि सेयर गर्न सक्नुहुन्छ।
जय मसीह सबैजनालाई। म पनि सेयर गर्नु पर्यो है, प्रभुलाई महिमा भएको होस्। मेरो आवाज सुन्दै हुनुहुन्छ होला नि? ओके, हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। म के कुरा सेयर गर्छु भने अहिले म भन्दिनँ भनेरै सोचिरहेको थिएँ, तर फेरि यहाँ जेस्मिन बहिनीको गवाई सुनेर कति इन्करेज भयो है। यदि कोही मान्छेहरू आज फेरि पनि लडेको मान्छेहरूलाई उठाए है, त्यो मान्छे फेरि पनि आज उठ्दैछ, रेस्टोर हुँदैछ भनेपछि हामीलाई कस्तो केही नै पाएको जत्तिकै खुसी लाग्छ है। अब कस्तो चाहिँ इन्करेजिङ, अब कस्तो चाहिँ खुसी लाग्छ नि त है हामीलाई। अन्त म पनि यो दिनहरूमा एउटा यस्तै ट्रायल पिरियडहरूमा गइ नै राखेको थिएँ, दुःख मन दुख्ने कुराहरूमा त्यस्तो भएर गइ नै राखेको थिएँ है। तर मैले सोचिरहेको थिएँ परमेश्वरलाई, प्रभु तपाईँको वचन त हामी त डेली सुन्छौँ त, डेली तपाईँको वचन, खै म मेरो जीवनमा त त्यस्तो ग्रोथ त भएको जस्तो लागेन त भनेर मैले त्यो सोचिरहेको थिएँ। तर साँच्चै नै यो जब ट्रायल एन्ड टेम्पटेसन, जब एक्जामिनेसन आउँदाखेरि चाहिँ नि, त्यो एक्जामिनेसनमा म कसरी खडा हुँदैछु भन्ने कुराले चाहिँ म कति चाहिँ ज्ञानी रहेछु र म कति चाहिँ हुर्केछु भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ है। र परमेश्वरलाई धेरै धन्यवाद, मलाई यो दिनहरूमा पहिलाको जस्तो रोमा चाहिँ म छुइनँ रहेछु है। धेरै परमेश्वरले अब धेरै मेरो जीवनहरूमा परिवर्तन ल्याउनु भएछ भन्ने कुराहरू है। नभए त पहिला त कस्तो आराधना पनि गर्ने, जवानीमा नि कस्तो आराधना गर्थेँ मैले चर्चमा है। मेरो सासु आमाले चाहिँ, हामी एउटै चर्चको थियो, अन्त मैले आराधना गरेको देखेर, सेवा गरेको देखेरै मेरो सासूले चाहिँ मलाई पुरा मन पराएको है, यसलाई चाहिँ म बुहारी नै बनाउँछु भनेर है, यति साह्रो मन पराउनु भएको। एउटै चर्चको मेरो आमा र मेरो सासु आमा त फ्रेन्ड हुनुहुन्थ्यो, एउटै चर्चको हुनुहुन्थ्यो। अन्त यस्तो राम्रो प्रभुमा छ भनेर है, त्यस्तो अब आराधना गर्थेँ, सेवकाई गर्थेँ है। तर पनि कसैले रिस उठायो भने चाहिँ त्यसको घरमा गएर त्यसको छाती पक्रिनु पनि पक्रिन्थेँ मैले है। त्यस्तो शिक्षाले चाहिँ अहिले यो दिनहरूमा चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यो टाइममा म आराधना पनि गर्थेँ, रुन्थेँ पनि प्रभुको चरणमा। इभन मेरो साथीले मलाई के भन्थ्यो, मेरो एकजना वर्सिप गर्ने साथी थियो, अन्त उसले मलाई के भन्थ्यो भन्दाखेरि नि, ओइ रोमा, तँ वर्सिप त गर कि तर नरु ल भन्थ्यो क्या। जहिले वर्सिप गर्ने रुने है, के भएको पुरा रिने त्यस्तो हुन्थ्यो। तर नि जति अब रुए तापनि है, जति पनि अब रुए तापनि, जति गरे तापनि शिक्षाले चाहिँ नि मान्छेलाई यस्तो परिवर्तन गर्दो रहेछ क्या त। अब कस्तो मै हो भन्यो भने चाहिँ शिक्षाले चाहिँ नि अब यति साह्रो नम्रमा लाँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले थाहा पाएँ क्या। त्यस्तो गर्दा पनि कसरी रिस उठायो भने चाहिँ त्यसलाई नछाडिकन चाहिँ मलाई रातभरि निन्द्रा लाग्दैन थियो है। तर आज यो दिनहरूमा मैले अस्ति 3-4 दिन अगाडि मात्रै सोचिरहेको थिएँ, प्रभु कति सेवा, मलाई फेरि अब त्यो सेवा we are live आयो भनेपछि चाहिँ सेवा बचेन भने मलाई त्यसै विधामा अब कहीँ इमर्जेन्सी जानु पऱ्यो भने नि यति साह्रो डर लाग्छ कि त। अब बाटोतिर पनि ला मलाई केही भयो भने भन्ने कुरा, प्रभु क्षमा गर्ने, अब इमर्जेन्सी आउनु परेको। तर जब त्यो we are live सेवकाई छ भने चाहिँ मलाई चाहिँ नि बस्नै पर्ने हुन्छ, सुन्नै पर्ने हुन्छ। कति जीवन परिवर्तन भयो भएन त्यो आफूलाई त्यस्तो थाहा थिएन। तर जब मेरो जीवनमा यस्तो ट्रायल्सहरू आयो नि यो समयहरूमा है, त्यति बेला चाहिँ नि मलाई प्रभुले धेरै नम्र बनाउनु भएछ भन्ने कुराहरू चाहिँ मैले यो कुराहरू थाहा पाएँ क्या। मैले पास्टर एड्रिनसँग पनि यो कुरालाई सेयर गर्दै थिएँ। अन्त म त्यो पिरियडहरू भएर म जाँदै गर्दाखेरि चाहिँ नि आज बिहान यस्तो खुसी भयो क्या। म प्रेयर रुममा आएर अन्त एकछिन रिल्याक्स गर्नुको लागि चाहिँ घरिघरि म यस्तै प्रेयर रुममा आएर एकछिन लड्छु क्या, फ्यान लगाएर। नानीहरू यतै रुममा पढिरहेको हुन्छ, आज छुट्टी भएकोले गर्दा यतै रुममा पढिरहेको थियो। र अन्त म यहाँ प्रेयर रुममा आएर चाहिँ एउटा मेसेज मेरो गान्तोकमा चाहिँ मेरो हस्बेन्डको फ्यामिली चाहिँ सबै गान्तोकमा हुनुहुन्छ, शेर्पाहरू, सबै शेर्पाहरू है, त्यहाँ सबै सर्भिस गर्नेहरू, एजुकेसनको उयो डाइरेक्टरहरू हुनुहुन्छ उहाँहरू है। अब सबैजना अब के भन्नु शेर्पाहरू, अब हामी जान्छ नि कोही कोही बेला है, उता माथितिर जाँदाखेरि चाहिँ यसो भन्छ, बिचरा हाम्रो आजीहरू त क्रिस्चियन हुनैपर्छ नि त नि तपाईँहरूको कम्युनिटीमा, अन्त मात्रै क्रिस्चियन भएको नि भन्छ अब त्यहाँको शेर्पाहरूले है। अब सबै त्यस्तो त्यस्तो शेर्पा अब गान्तोकमै हाम्रो सबै सन्तानहरू त्यहाँ छ है। अन्त मेरो सासूको चाहिँ आफ्नै भाइ, ठुलो भाइको चाहिँ छोरी दिच्छेन शेर्पा भन्ने छ है। अन्त त्यो नानी चाहिँ जब सानोमा है, जब म बिहा गरेपछि चाहिँ त्यो नानी भर्खर 2 इयर्स पुगेको थियो। अन्त उसको आमाले चाहिँ नि आएर छोडिदिन्थ्यो क्या त, हाम्रो घरमा आएर छोडिदिन्थ्यो। अन्त मलाई त्यो नानी फेरि पुरा मन पर्थ्यो, पुटुक्क परेको मस्त नानी है। अन्त छम तिमीले राख्नु ल नानी भन्थ्यो। अन्त यिनीहरू चाहिँ यताउता बिजी हुन्थ्यो। अन्त मैले नानीलाई चाहिँ नि त्यति बेला त्यो नानी अलिअलि ट्याक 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 बोल्थ्यो है। अन्त मैले जसको टाउकोमा हात राखेर पुरा प्रार्थना गरिदिन्थेँ क्या त्यो नानीलाई, पुरा प्रार्थनाहरू गरिदिन्थेँ। अब त्यो नानी सानो थियो त्यति बेला, अन्त मैले पुरा प्रार्थनाहरू गरिदिन्थ्यो। अन्त जानी नजानी "Jesus loves you, okay, Jesus loves you" भन्दै यसो सिकाउँथेँ क्या म त्यो नानीलाई। अन्त पछि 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 त्यो नानी घरिघरि छुट्टी हुँदाखेरि हाम्रोमा आउँथ्यो, हाम्रोमा आइबस्थ्यो है। अन्त आज चाहिँ म पुरा खुसी भयो क्या, आज चाहिँ मलाई पुरा खुसी लाग्यो मैले। अन्त के भयो भन्दाखेरि चाहिँ नि, त्यो नानी चाहिँ अहिले उसले अब है, अहिले मेरो विवाह गरेको 19 इयर्स भयो, त्यो नानी 21 वर्ष पुग्यो। उसले आफ्नो स्कुल सबै सकेर है, कलेजहरू सकेर चाहिँ है, कलेज सकेर चाहिँ अन्त अहिले चाहिँ ऊ यहाँ चाहिँ कोचिङहरू गर्नुको लागि देवीडाँगामा बसेको छ। अन्त आज मलाई उसले के भनेर मेसेज पठायो भन्दाखेरि नि, छम अब मेरो फ्यामिली त ऊ चाहिँ अब हेर्नु न, जब पनि मेरोमा आउँदाखेरि चाहिँ मेरोबाट पुरा कुराहरू सिक्थ्यो क्या उसले, यो के हो त्यो के हो भनेर। होल नाइट प्रेयरमा पनि बस्छ ऊ है। अन्त त्यहाँदेखिको अस्ति हामी हाम्रो नानीहरूको त्यो विन्टर क्याम्पहरूमा हामी नानीहरूलाई छोड्नु जाँदाखेरि हामी त्यहाँ आचेङहरूकोमा पनि बसेको थियौँ है। अन्त उसले आफ्नो रुमहरूमा त यत्रो यत्रो वचनहरू पनि पुरा लेखेर है, छेउमै छेसम पनि छ, तर छेउमा फेरि उसको त्यो उयोहरूतिर क्या त पुरा वचनहरू पनि लेखेको रहेछ है। अन्त दिछेन तेरो चाहिँ बेसी नै हुँदैछ भनेर आचेङले चाहिँ अब अलिकति थ्रेटनिङ चाहिँ दिइरहने, तर अब त्यो उसले चाहिँ नटेरिरहेको है। तर अहिले ऊ यहाँ आएर चाहिँ यस्तो राम्रो साथी पाएछ क्या उसले, गान्तोककै नानी रहेछ त्यो नानी चाहिँ, गान्तोककै नानी रहेछ। अन्त त्यो नानी चाहिँ अब के अरे, त्यो नानीले पनि आफ्नो आमाहरूलाई चाहिँ नभनिकन चाहिँ बप्तिस्माहरू लिएछ है, ब्याप्टिजम लिएछ। अन्त उसँग चाहिँ उसको कनेक्सन भएछ कि, अन्त कनेक्सन भएर चाहिँ मलाई आज के भन्यो भने, छम, के अरे, मलाई अब तपाईँले यसो अब म त बेसी चिन्दिनँ, सोलोमन दाजु, सोलोमन पास्टर बाउहरूलाई भनेर अब चाहिँ म जेसुकै होस् अब म बप्तिस्मा लिन्छु भनेर चाहिँ यस्तो प्रिपेयर भएछ क्या। अन्त कस्तो खुसी लागेर जवान केटी 21 इयर्स पुगेको छोरीले चाहिँ अब म बप्तिस्मा लिन्छु भनेर मलाई यसरी मेसेजहरू पठायो क्या, मलाई कस्तो खुसी लागेको छ है। अन्त मैले नानी म भोलि यसरी वे अफ लाइफ भन्ने चर्चमा जाँदैछु है, त्यहाँ हाम्रो सोलोमन दाजु र अब दाजु आउनुहुन्छ कि आउनु मलाई थाहा भएन है, तर कोपाहरू चाहिँ आउनु भएको छ भनेर सुनेको थिएँ। अन्त उहाँहरू आउनु हुँदैछ, तिमी पनि आऊ, म सोलोमन दाजुहरूसँग पनि बात गरिदिन्छु। हाम्रो यहाँ पास्टर, हाम्रो पास्टर बाउ पनि हुनुहुन्छ है, उहाँ पास्टर एडविनको पनि मैले कुराहरू गरिरहेको थिएँ, उहाँहरूसँग म सल्लाहहरू लिएर अब म तिम्रो लागि उपवास बसेर प्रार्थना गरेर है। अन्त उसले के भन्दै थियो भने, अब म एकदम प्रिपेयर हुँदैछु छम, अब चाहिँ म मेरो फ्यामिलीले अब म ब्याप्टिजम लिएर चाहिँ मेरो फ्यामिलीले चाहिँ के गर्छ होला मलाई त्यो के पनि थाहा छैन, म त्यो कुरालाई म फिक्री पनि गर्दिनँ है, तर I am ready, म एकदम रेडी छु बप्तिस्मा लिनुको लागि भनेर है। मलाई त्यो नानीले त्यस्तो भन्दै थियो है। परिपक्व भएको छ ऊ है, यस्तो राम्रो भएको छ। मलाई नि यस्तो खुसी लागेको कि यत्रो सम्पत्ति नै मैले के नै पाएँ जस्तै अब मलाई लागिरहेछ, खुसी लागिरहेछ है। अन्त मेरो हस्बेन्डलाई पनि मैले भनेँ कि तिमीलाई चाहिँ मार्छ होला शेर्पाहरू भन्नुहुँदै थियो है। किनभने हाम्रो उता गान्तोकको शेर्पाहरू चाहिँ डेन्जर डेन्जरहरू छ, आम्मामामा पुरै पूजा गर्नेहरू यत्रो यत्रो छेसम उनीहरूको घरतिर जानुपर्छ कि छेसमहरू यत्रो यत्रो भएकोहरू छ है। अब सबैतिर फिचेर बसेको शेर्पाहरू छ है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ प्रार्थना गरिदिनुहोस् है त्यो नानीलाई चाहिँ अब हामीले कसरी काउन्सिलिङ गर्नुपर्ने, कसरी त्यो नानीलाई चाहिँ। अन्त मैले चाहिँ अब तिमी र इडेनलाई चाहिँ एकदम मेरो छोरीले पनि बप्तिस्मा लिएको छैन नि त। अन्त अब तिमीहरू दुईजनाले चाहिँ सँगै बप्तिस्मा लिनुपर्छ। आज यिनीहरूले के भन्छ म पनि डराउँदिनँ त्यो कुराको लागि, तर म तिमीहरूको लागि अब प्रार्थना गर्छु है। म दाजु सोलोमन, पास्टर एड्रिनहरू हुनुहुन्छ, उहाँहरूसँग बात गरेर कसरी बप्तिस्मा लिनुपर्ने है, कसरी तयारी हुनुपर्ने भनेर मैले बप्तिजमको त्यो के अरे वचनहरू है, मैले दाजुले त्यो युट्युबमा बोलेको कुराहरू सबै फरवर्डहरू गरिदिएको छु उसलाई, तिमी यो सुनेर तयारी हुँदै गर भनेर भनेको छु है। परमेश्वरलाई महिमा भएको होस्। यो कुराले चाहिँ मेरो हृदयलाई यस्तो अब के भन्नु, अब त्यो दुखिरहेको हृदयमा त ठुलो खुसी क्या अब आएको नि अब होइन, अब मजा लागेको नि, अब कस्तो शान्ति लागेको नि, अब के सम्पत्ति नै पाएको जस्तो भएको क्या। अन्त प्रभुलाई धेरै धन्यवाद। आउनुहोस् न, एकछिन तपाईँहरूले प्रार्थना गरिदिनुहोस् न है। म पास्टर एड्रिनलाई रिक्वेस्ट गर्न चाहन्छु है। दिछेन शेर्पा 21 इयर्स पुगेको नानी है, ऊ एकदम तयारी छ। उसले भन्दै थियो अब म बप्तिस्मा लिएपछि मेरो आमा बाउले के भन्छ होला छम, I'm not worried, त्यो कुराको लागि म यो गर्दिनँ, तर मेरो अब प्रभुले नै त्यो कुराको लागि फाइट गर्नुहुन्छ होला है, प्रभुले नै फाइट गर्नुहुन्छ, म त्यो कुराको लागि चिन्तै गर्दिनँ, तर म एकदम बप्तिस्मा चाहिँ लिन्छु भनेर त्यो नानी प्रिपेयर भएको छ है। अन्त मैले सानोमा जब पनि ऊ मेरो घरमा आउँथ्यो, मैले यति साह्रो उसलाई प्रभुको बारेमा बताइरहन्थेँ, सिकाइरहन्थेँ, भनि नै रहन्थेँ, डिभोसनमा राख्थेँ। त्यो कुराले चाहिँ आज उसको जीवनमा ठुलो फरक परेछ है। कस्तो मजा लाग्यो है मलाई। अब एउटा बुद्धिस्ट फ्यामिलीको एउटा फ्यामिली अब यसरी आउँदाखेरि है, अब मेरो फ्यामिलीमा मेरो हस्बेन्डको फ्यामिली मात्रै प्रभुमा छ, तर हाम्रो जति पनि रिमेनिङ अरू सबैजना बुद्धिस्टहरू छ उनीहरू है। अन्त यो नानीको जीवनबाट चाहिँ परमेश्वरको ठुलो काम भएको छ भनेर म रिक्वेस्ट गर्छु हाम्रो पास्टर एड्रिनले प्रार्थना गरिदिनु, सबैजनाले गरिदिनुहोस् न ल, एकछिन हामी उहाँको लागि प्रार्थना गरिदिउँ न। हुन्छ, thank you.
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयमा जो तपाईँले दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। अनि साँच्चै नै प्रभु, तपाईँको वचनमा लेखिएको छ, जब एउटा आत्मा प्रभु आज साँच्चै नै तपाईँमा बाँच्दै गर्दाखेरि, अनि प्रभु आज जब एउटा आत्माले आज प्रभु तपाईँलाई पछ्याउँछु भन्ने डिसिजन लिँदै गर्दाखेरि स्वर्गमा कति ठुलो रमाहट हुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र आजको दिन र यो समयमा प्रभु कति धेरै रमाहटका कुराहरू प्रभु आज हामीले भइरहेको कुराहरूलाई हामी अनुभव गर्न सक्छौँ। आज एज अ टिम प्रभु आज हामी पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो चाहिँ सबै तपाईँले गर्नुभएको कार्यहरू हुन्। अनि प्रभु यो सबै कुराहरू आज सुन्दै गर्दाखेरि हाम्रो हृदय यति साह्रो आनन्दित भएको छ। आज प्रभु तपाईँले परिवार परिवारमा अब कार्यहरू तपाईँले सुरु गर्नुभएको छ। You have already started the work. प्रभु हामीले बिहान मात्रै यो विषयहरूको लागि र हिजो मात्रै पनि हामीले प्रार्थना गर्दै थियौँ। अब तपाईँले फ्यामिलिजहरूमा प्रभु तपाईँले त्यो अल्टर्सहरूमा तपाईँले अब रिस्टोर गर्न लाग्नुहोस्, रिन्यू गर्न लाग्नुहोस्, तपाईँले शक्तिशाली कामहरू अब प्रभु परिवार परिवारमा गर्न लाग्नुहोस् भनेर जब हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि तपाईँले यति प्रभु आज चाँडो अनि यसरी प्रभु कतिवटा कामहरू तपाईँले गर्नुभएको कुराहरू हामीलाई सुन्न दिनुभयो प्रभु, र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा महिमा नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र जसरी प्रभु यो छोरी अब तयारी भइरहेको छ र प्रभु भइसकेको छ र उसले जुन प्रकारको डिसिजनहरू लिएको छ प्रभु, यो सम्पूर्ण डिसिजनमा प्रभु आज स्वर्गीयले नै प्रभु आज यो छोरीलाई सहायता गरेको होस्। आज यो सबै परिस्थिति अवस्थामाबाट भएर जाँदै गर्दाखेरि र प्रभु आज जुन प्रकारको च्यालेन्जेस चुनौतीहरू उसले फेस गर्नको लागि तयारी भई प्रभु आज उसले जुन प्रकारको डिसिजन यानि निर्णय तपाईँलाई पछ्याउँछु भनेर अनि प्रभु लिएको छ प्रभु, साँच्चै नै प्रभु हामी धन्यवाद दिन्छौँ यो हृदयको लागि अनि धन्यवाद दिन्छौँ यो छोरीको लागि प्रभु तपाईँले गर्नुभएको शक्तिशाली काम। र कसरी हामीले सिस्टर ज्यास्मिनकोबाट पनि सुन्दै थियौँ प्रभु, आज उहाँको दिदी भेनाहरू कति वर्ष सेवकाई गएको, तर प्रभु आज उनीहरूको जीवनमा साँच्चै नै एउटा निकोदेमसले जसरी एउटा नयाँ जन्मको कुरोहरूको त्यो एक्सपिरियन्स र अनुभव गरे प्रभु, आज उहाँहरूलाई पनि त्यो न्यू बर्थको एक्सपिरियन्सहरू दिनुभएको कुरोको लागि धन्यवाद। अनि प्रभु यो विषयको लागि तपाईँलाई सारा आदर र महिमा तपाईँलाई दिन्छौँ। अब यो छोरी सम्बन्धी लिएर अब ब्याप्टिजमदेखि लिएर यो सबै कुरोहरूमा कसरी डोर्याउनु पर्ने, के गर्नुपर्ने, कहिले गर्नुपर्ने, यो सबै कुरोमा हामी तपाईँको फेभर माग्छौँ, तपाईँको विजडम हामी माग्छौँ प्रभु, तपाईँको काउन्सिल हामी माग्छौँ, ताकि सबै कुरोबाट चाहिँ तपाईँको नाउँको महिमा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले सठिक समयमा सबै कुरोको एरेन्जमेन्टहरू तपाईँले गरिदिनुहुन्छ र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै अब फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै र विशेष गरी आजको यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रोमा 17 मिनट बाँकी छ है। सो हामीले दुईटा गवाई र साक्षीहरू सुन्यौँ र यदि तपाईँहरू कसैकोमा केही कुरोहरूको सेयरिङहरू छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ यो समयमा।
टाइम वेस्ट नगरी है, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो चाहिँ मेनली प्रार्थना, प्रेयर रिक्वेस्ट छ है तपाईँहरू सबैजनालाई। अस्तिदेखि नै मलाई भनौँ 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 लागिरहेको थिएँ। अन्त हाम्रो इन्टरसेसर प्रेयर टिममा हेर्छु, यस्तो शक्तिशाली प्रार्थना गर्ने आमाहरू छ है। विशेष गरी है आमाहरूलाई मलाई पुरा है भन्नु, किनभने घरको कामदेखि लिएर फाल्टो मल्टी वर्क्स है आमाहरूले गरेर पनि, आमा दिदी बहिनी, not only आमा मदर्सहरू मात्रै होइन, तर आमा दिदी बहिनीहरू है जतिजना पनि सबै काम सकेर पनि प्रार्थनामा चाहिँ यस्तो है। अन्त यहाँ हेर्दै जाँदाखेरि एक एकजनाकै मलाई अब हेर्छु, सबैजना यति साह्रो प्रेयरमा डेडिकेट छ, यति साह्रो प्रार्थना गर्ने आमाहरू चाहिँ कस्तो खुसी लाग्छ है। अन्त अब प्रभुले किन सुन्नुहुन्न हाम्रो प्रार्थना है, यो अभियानमा हामी जाँदै गर्दा। अनि तपाईँहरूलाई साँच्ची नै म देख्छु, एक एकजनालाई हेर्छु, सबैजना यस्तो डेडिकेट हार्ट छ क्या यसो हेर्दै गर्दाखेरि पनि। अन्त अहिले सिस्टर रोमाले पनि सेयर गर्दै गरेको, अब कतिवटा आफ्नो आफ्नो हुन्छ पर्सनली, हाम्रो प्राणको भागमा कतिवटा दुख्ने कुराहरू, मन दुख्ने कुराहरू सो शरीरमा छ नि त है, त्यो कुरा हुन्छ। प्रभुले पनि भन्नुभएको होइन, त्यो कचौरा हटाइदिनुहोस् पिता, तर तपाईँकै इच्छा पुरा होस् भन्ने कुराहरू नि, उहाँले मान्छेको हृदयको कुराहरू हामीलाई खासमै त्यो अब आज बुझ्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू रहेछ भन्ने कुराहरू। अन्त लेख्दै गर्दा है तपाईँहरू सबैजनालाई म त नाम काडी काडी भन्नु मनपर्छ है, सबैजना यस्तो शक्तिशाली छ प्रार्थना गर्ने नि, म त यस्तो खुसी लाग्छ कोही बेला कि केही प्रेयर रिक्वेस्ट के भयो भने म इन्टरसेसर प्रेयर टिममा छोड्छु, प्रभुले चाहिँ प्रार्थना, उहाँहरूले गर्नुभएको प्रार्थना चाहिँ प्रभुले सुन्नु नै हुन्छ पक्का। त्यो हुन्छ कि मलाई एउटा हुन्छ नि समथिङ केही छ, केही ठुलो छ, अब पर्सनली या जे पनि होस्, अब आफ्नो आफ्नो कतिवटा रिजनद्वारा हामीले के गर्नुपर्ने हुन्छ, प्रभुलाई पुकार गर्नुपर्ने हुन्छ। अनि कतिचोटि यस्तो हुन्छ, मेरो प्रार्थनाले मात्रै, मैले गरेको प्रार्थनाले मात्रै चाहिँ अब इनफ हुँदैन होला, किनभने सङ्गति भन्ने पनि इम्पोर्टेन्ट छ नि त है। पवित्र आत्मा आउनुभन्दा अगाडि चाहिँ जति पनि चेलाहरू उहाँहरू भेला भएर चाहिँ प्रेरितको टाइममा हामी प्रेरितको 2 मा हेर्छौँ भने चाहिँ उहाँहरू अप्पर रुममा बसेर चाहिँ चेलाहरू आमा दिदीबहिनी भेला भएर चाहिँ यस्तो उहाँहरू प्रार्थना गर्थे अरे के, प्रार्थना गर्थे अरे। त्यहाँदेखि त्यो टाइममा पवित्र आत्मा आउनु भएको छ नि त है। अन्त मलाई इन्डिभिजुअली छ हाम्रो, तर फेरि यहाँ हामीले यसरी प्रेयर गर्दा पनि प्रभुले कस्तो सुन्नुहुन्छ होला भन्ने के अब मेरो आफ्नो है भित्रबाट। तर अब त्यो प्रेयर गर्ने हार्ट चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई अघि मैले त्यतिकै खाना बनाउँदै गर्दा हामीले एक दुईजना नानीहरूको विषयमा सामेल भाइ र म बात मार्दै थियौँ। अन्त मेरो एकजना चर्चको बहिनीसँग पनि दिउँसो एउटा सानो नानीको विषयमा हामी बात मार्दै थियौँ। यति साह्रो दुःख लाग्यो है। अब सेयर गर्नु थुप्रै छ है, यहाँ गर्नु मिल्दैन मलाई, तर यस्तो यस्तो है नानीहरूको जीवनमा, यो टाइममा नानीहरूको लाइफमा यस्तो, के भन्नु, प्रार्थना गर्ने फ्यामिलीमा पनि प्रार्थना गर्ने नानीहरू सानैदेखि त्यो शिक्षामा हुर्किने नानीहरूको जीवनमा पनि अहिले दुष्टले यति डरलाग्दो अट्याक्सहरू ल्याउँदैछ, यति डरलाग्दो नानीहरू चाहिँ डाइभर्ट भएको छ माइन्डै, हुन्छ नि, संसार चाहिँ यति साह्रो भ्रष्ट हुँदै गरेको कारणले गर्दा नानीहरूको माइन्डै डाइभर्ट भएको छ। अब सानोमा राम्रो सिक्दै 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 खराब भएको नानी चाहिँ जब एउटा एज आयो नि टिन्सकोदेखि उकालो, त्यहाँदेखि चाहिँ उनीहरूले संसारको कुरालाई देखे नि, देख्दै गर्दाखेरि चाहिँ नानीहरू माइन्डै डाइभर्ट भएको छ है। त्यो हुँदाखेरि अब जुन घरमा आमा बाउहरू प्रार्थना गर्ने छ है, कस्तो हुन्छ होला भन्ने कुरा नि, कति त अब त्यो शिक्षामा हुर्केको छैन, अचानक ठुलो भएर उनीहरू हुँदा त त्यो त ओके हो, किनभने उनीहरू त्यो शिक्षा पाएन होला होइन। कतिवटा त आमा बाउ सेन्सिटिभ हुँदैन, अब क्रिस्चियन मात्रै भएर भएन, उनीहरूले त्यो शिक्षा दिएको हुँदैन, भइहाल्छ राम्ररी पढ्यो भने, अब है पैसा रुपियाँ छ, नानीहरूलाई राम्रो पढायो, कलेज पढ्ने पैसा सबै भयो भने भइहाल्छ भन्ने कुरामा हुन्छ। अब त्यो पनि ठिकै हो, सही शिक्षा नपाएर भन्दा पनि हुन्छ। तर कति चाहिँ यस्तो फाउन्डेसनमा बनेको नानीहरूको जीवनमा पनि यति साह्रो उनीहरूको चुनौती आइरहेको छ कि यति बेला। अनि त्यो संसारको लाइफलाई एक्सपोज भयो नि त उनीहरू संसारमा देख्दा है। अब घरै बसेर त हुँदैन, स्कुल जानुपर्छ, अब अन्य जाति साथीभाइहरू छ, धेरै कुराहरू उनीहरूले देख्दै गर्दाखेरि चाहिँ उनीहरूलाई मजाको लाइफ यता फेरि उनीहरूको प्रभुसँगको है देख्दै गर्दा थुप्रै नानीहरूमा त्यो कुराहरू भइरहेको छ। अनि यो दिनहरूमा जसरी डेलिभरेन्सको सेवकाई नानीहरूमा भइरहेको छ, स्पेसली कालिम्पोङतिर है, अन्त नानीहरूले के हो त्यो अनक्लिन स्पिरिटको कुराहरू, डिमोनिक कुराहरू सिक्दैछ उनीहरूले है, छुटकारा पनि हुँदैछ। तर के हुँदैछ भने साथ साथ प्यारेन्ट्सको अलिकति त्यसमा है नानीहरूसँग कति सेन्सिटिभ नभएको कारणले गर्दा प्यारेन्ट्सहरूकोमा टाइमै छैन। अब नानीहरू जाँदैछ, सिक्यौँ सिक्यो भइगयो भन्ने कुरामा छ है। म एउटा सन्डे स्कुलमा नानीहरूलाई अब टाइम टाइममा है गाइड गरेको कारणले गर्दा मलाई पनि याद छ है, सन्डे स्कुलमा नानीहरू 1 घन्टा आएर पढ्छ, सिक्छ। उनीहरूलाई त्यो 1 घन्टामा चाहिँ प्रभुको वचन पनि सिकाउनु पर्ने, डिसिप्लिनको कुरा पनि सिकाउनु पर्ने, अनि उनीहरूसँग अब पर्सनली इन्टरेक्ट पनि गर्नुपर्नेहरू हुन्छ नि है। सो त्यसले गर्दाखेरि त उनीहरू त हप्तामा एक खेप सन्डे चाहिँ 1 घन्टा आएर त उनीहरूले त सबै कुरा त सिकि त हाल्दैन। तर कतिचोटि चाहिँ अब चर्च आइरहने प्यारेन्ट्सहरूको पनि है उनीहरूको के हुन्छ भन्ने गुनासो चाहिँ, सन्डे स्कुल जाँदैछ त के सिक्यो नानीहरूले, यस्तै हो सन्डे स्कुलमा सिकेर भन्ने कुरा है। अन्त मलाई कतिचोटि लाग्छ है, नानीहरू स्कुल जाँदैछ, 10 to 4 school जान्छ भने चाहिँ उनीहरूलाई चाहिँ किन हामी जोड दिएर ट्युसन पढाइरहेको, किनभने स्कुलमा पनि त अब सिक्यो, ट्युसनमा पनि सिकोस् भन्ने फिजिकली फ्लेसको कुरामा चाहिँ यति साह्रो प्यारेन्ट्सहरूलाई के भन्नु अब उनीहरूलाई फिक्री क्या सुर्ता एकदम नानीहरू राम्ररी त्यो गर्नुपर्छ। तर स्पिरिचुअलीमा चाहिँ उनीहरूलाई 1 घन्टा सन्डे स्कुल गएर चाहिँ सबै कुरा सिकिहाल्ने, डिसिप्लिन पनि सिकिहाल्नु, त्यो खालके हुन्छ नि एउटा डिमान्डिङ के है। कतिचोटि यो कुरा हुँदै गर्दाखेरि अचम्म लाग्छ है। अन्तखेरि त्यो उनीहरूको अब कति कुरा है अब सबैजना त्यस्तो हुँदैन, अनि त्यो कुराहरू हुँदो रहेछ। हामीले नानीहरू चाहिँ किन चाहिँ सिक्दैछ, सही कुरा छ, सबै कुरा छ, तर के हुँदैछ नानीमा प्रब्लम हुँदाखेरि चाहिँ एउटा प्रब्लम त्यो पनि रहेछ, प्यारेन्ट्सको सही प्रकारले डिरेक्सन नभएको कारणले पनि रहेछ है, एउटा कुरा त्यो पनि रहेछ। अन्त त्यो कुराहरू पनि छ नि। अर्को कुरा त नानीको फाउन्डेसन सही प्रकारले भएको हुँदैन, बिचदेखि अब सिक्दैछ प्रभुले शिक्षा पनि यही टाइममा नै अब प्रभुले खोल्नु भएको नि त है, कसैद्वारा पवित्र आत्माले कुराहरू दिनुभएको, किनभने टाइम नजिक आएको कारणले गर्दा अब त्यही शिक्षा नै प्रभुले ल्याउनु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई किन यो सेयर गर्दैछु भने नि, जति पनि बर्निङ बुसमा नानीहरू सिक्दैछ है, विशेष गरी हाम्रो इसाई परिवारको नानीहरू अनि बर्निङ बुसमा सिक्दै गरेको नानीहरू चाहिँ वर्सिपमा अगाडि आएर एकदमै दामी, अस्ति बिजनबारीमा गरे नि त है, नानीहरूले गरेको छ, एकदमै सिकेको छ नानी भन्दै गर्दा चाहिँ, हेर्दै गर्दा चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ भने त्यो नानीमा घटी कमी नै छैन, आम त्यो नानीहरू यति साह्रो राम्रो, उनीहरू त डिसिप्लिन एकदमै राम्रो भन्ने एक्सपेक्टेसन हुँदो रहेछ है। सो कोही अचानक त्यो नानीहरू बिचमा कसैले केही मिस्टेक गरिहाल्यो भने चाहिँ ए यस्तो नानीहरू त यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो प्यारेन्ट्सको त्यो धारणा हुँदो रहेछ, हाम्रो विचार चाहिँ त्यो भइ पठाउँदो रहेछ है। तर नानीहरू भनेको नानीहरू हो नि त, एभ्रिडे सिक्नुपर्छ है। अनि हामीले सिकाउँदै गरेको है गुरुको, अब हाम्रो टिचर है, हामीबाट चाहिँ मैले के कुरा सिक्दै थिएँ भने नि है, आज मेरो नानीले सही कुराले गरिरहेको छ, पर्फेक्ट छ ऊ, तर आजसम्मको मात्रै, भोलिको लागि म चाहिँ कन्फिडेन्ट हुँदिनँ भन्नुभयो उहाँले। कस्तो शक्तिशाली कुरा लागे। भोलि चाहिँ मेरो नानी त्यही सही प्रकारले नै उभिन्छ भनेर म कन्फिडेन्ट चाहिँ हुँदिनँ, तर प्रार्थना चाहिँ गर्छु, सिकाउँछु भन्ने कुरा। तर अब त्यो कन्फिडेन्टमा चाहिँ म बस्दिनँ भन्ने कुरा। तर त्यति बेला चाहिँ म कन्फिडेन्ट हुन्छु जुन दिन चाहिँ मेरो आँखा चाहिँ है प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ खोलिन्छ भन्ने कुरा नि, त्यति बेला चाहिँ म कन्फिडेन्ट हुन्छु भन्ने कुरा नि। जस्तै सिक्दैछ हाम्रो नानी है, जस्तै बर्निङ बुसको वर्सिप टिमको नानीहरू अगाडि उभिएर वर्सिप गर्दै गर्दा यस्तो दामी देख्छ नि, बर्निङ बुस भन्ने ड्रेस लगाएर है, टी सर्ट लगाएर गर्दा त आम कस्तो इन्करेजिङ है, कस्तो राम्रो नानीहरू, आमामा प्रोफेसी गरेको हेर उनीहरूको अगाडि है, आमामा भन्ने कुराहरू पुरा हुन्छ है। तर उनीहरूलाई नै आमा बाउले कसरी डिल गर्दैछ है, स्कुलमा उनीहरूले कस्तो अब साह्रो पर्दैछ। अनि मैले यो कुराहरू सुन्छु नि त फिडब्याक है नानीहरूको, त्यो हाम्रो वर्सिप टिमको नानीहरूको बारेमा। त्यो कुरा चाहिँ कति साह्रो रहेछ क्या हुन्छ नि, उनीहरूको बलिदान कति ठुलो छ। अनि त्यसमा चाहिँ हामी अभिभावक र अगुवाजनहरू है, हामी चाहिँ एउटा है उनीहरूले एउटा सपोर्टिभ भएर बस्नु चाहिँ कति जरुरी रहेछ भन्ने कुराहरू है। मैले यो कुराहरू बुझ्दै थिएँ यो टाइमहरूमा। अनि तपाईँहरूमा हामी त आमा बाबुहरू बसेको छ नि त है यहाँ, त्यसले गर्दाखेरि सेयर गरेको नि मैले, सो that हामीले अरूलाई काउन्सिलिङ गर्नु पनि सक्छौँ हामीले यसरी भनेर। म तपाईँलाई त्यसै कारण है लामो बोली पठाइछु है। तपाईँले प्रार्थना गरिदिनुहोस् जति पनि विशेष गरी कालिम्पोङको नानीहरूको लागि एकदमै तपाईँहरूको वेदीमा, पर्सनल प्रेयरमा, तपाईँहरूको आफ्नो आफ्नो प्रेयर झुन्ड छ होला, फास्टिङ प्रार्थनामा है, जति पनि हुनुहुन्छ, विशेष गरी बर्निङ बुसमा बढ्दै गरेको, शिक्षामा बढ्दै गरेको नानीहरूको लागि तपाईँले एकदमै प्रार्थना गरिदिनुहोस्। नानीहरू यति साह्रो माइन्ड डाइभर्ट भएको छ कि उनीहरूको यति साह्रो साह्रो परिरहेको छ है। कति सुन्छु रिपोर्टहरू, यति यहाँ दुःख लाग्छ है। अनि जब आफ्नै घरमा पढ्दाखेरि झन् कति साह्रो पर्छ। म अस्तिको टाइम 10-12 दिन कालिम्पोङमा थिएँ, यो कुराहरू म डिल गर्दै थिएँ है। अनि साह्रो परिरहेको छ, अहिले पनि धेरै कुराहरू भइरहेको छ। अनि हिजो नै, हिजो बेलुका है, म तपाईँलाई यहाँको घटना, हिजो बेलुका 8 बजीतिर 15 इयर्स, 16 इयर्सको नानीहरू क्लास 10को सुन्दाखेरि चाहिँ टिएनएको भनेर चाहिँ सुन्दैछ है। यस्तै पाँच छजना नानीहरू अब घरको गाडी लिएर निस्केछ यिनीहरू बेलुका 8 बजीतिर है। 15-16 वर्षको नानी भन्दै थियो अब उनीहरू है, क्लास 10 पढ्ने नानीहरू गाडी लिएर निस्केछ। अब अहिले त सानो सानो नानीहरूले गाडी चलाउँछ है। अब त्यो के भन्नु, प्यारेन्ट्सहरूको गल्ती हो कि त्यो के भयो कि ओभर एक्सेस पैसा रुपियाँ भएर हो कि आमा बाबुको टाइम नपाएर भएको हो कि है, एउटा कुरा त। अनि त्यसले गर्दाखेरि चाहिँ 15 वर्ष जतिको नानी थियो गाडी चलाउने चाहिँ। अन्त बेलुका 8 बजीतिर चाहिँ अब कहाँबाट गएर आउँदै थियो, हाम्रो सिच्चेको तल मञ्जुश्री भन्ने स्कुल छ, जहाँ चाहिँ हाम्रो एसटिएनएम हस्पिटलदेखि ओह्रालै छ, बस्ती एरिया साइड हो। गभर्मेन्ट गाडी आउँदै थियो रहेछ, अनि हिर्काइदिएछ गाडीले है। नानीहरू अब जोसमा थियो होला, अब 15 वर्षको नानी चार पाँचजना गाडी चलाएर त घुम्नु गएको उनीहरू होइन, अरू त होइन। अनि त्यसो गर्दा हिर्काएर चाहिँ एकजना नानीको चाहिँ स्पट डेथ भयो अरे है। हिजो बेलुकाको कुरा, अब चारजनालाई चाहिँ सिलगढी लगेको छ भन्दै थियो। के सिचुएसन चाहिँ के छ त्यस्तो चाहिँ थाहा छैन अहिले पास गरेको। अब ठुल्ठालो नानीहरू को कसो होला है, त्यो गाडी घरमा चाबी छोडेको थियो होला, लिएर गयो कि के हो, कति दुःख लाग्दो कुरा है। अनि एकजना नानी त मरिहाल्यो भन्थ्यो। अस्ति हामीले टिचिङमा पनि सुन्दै थियौँ, यो टाइमहरूमा धेरै तिजको दुनियाँभरको के के पूजाहरू आउँदैछ, अब दुर्गा पूजा के के हुँदैछ है। अन्त यो अगस्त सेप्टेम्बरको बिचको एक्सिडेन्टल कुराहरू हुने कुराहरू हामीले अस्ति टिचिङमा पनि सुन्दै थियौँ कुराहरू। सो अब त्यो छ नि बलिदानहरू कतिवटा छ है, कति दुःख लाग्दो कुरा। अन्त है हामी चाहिँ उभिएर सही प्रकारले प्रार्थना नगर्दा अनि त्यो हृदय भन्दै थिएँ मैले तपाईँलाई भन्दै गर्दा, हाम्रो नानीलाई देख्दै गर्दाखेरि मैले जन्माएको नानीलाई मैले देख्दै गर्दा जुन दुख्छ नि मलाई हृदय है, कस्तो साह्रो पर्छ नि है। मेरो छोरीले पनि ब्याप्टिजम गरेको छैन, अहिले भर्खर म ढिलो जोइन गरेको छु, उसलाई काउन्सिलिङ गर्दै थिएँ। अनि दुःखको कुरा है, प्रिपेरेसन हुनु साह्रो परिरहेको छ उसलाई। अन्त यस्तो दुख्छ नि हामीलाई है, अरूको नानी देख्दै गर्दा पनि हामीलाई दुख्ने हृदय छ भने मात्रै हामी प्रार्थना गर्नु सक्दो रहेछ है। अनि त्यो प्रार्थना चाहिँ सुनाइ हुँदो रहेछ है। त्यो कुराहरू के मलाई भइरहेको थियो, अघि मैले हाम्रो चर्चको बहिनीसँग पनि बात मार्दै त्यो कुरा दुख्नु पर्दो रहेछ यहाँभित्र हामीलाई हुन्छ नि, अरू नानीहरूलाई देख्दै गर्दा, जस्तो मैले जन्माएको नानीलाई हेर्दै गर्दा दुख्छ नि है, त्यो हामीलाई जब दुख्छौँ नि, त्यो हृदय लिएर हामी प्रार्थना गर्छौँ नि, सही प्रार्थना हुन्छ वेदीमा है, प्रभुले सुन्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ है। यसरी नानीहरू मर्दैछ है, अनि कति दुःखको कुरा। त्यो कुराहरू है तपाईँलाई विशेष गरी मैले लामो भनेँ, तर मलाई यहाँ पुरा भइरहेको थियो र मैले आज सेयर गरेको। अनि तपाईँले एकदमै कन्टिन्युसली नै प्रार्थना राख्नु दिउँ हामीले नानीहरूको लागि है। हाम्रो प्रेयरमा चाहिँ नि यो प्रेयर एउटा पोइन्ट चाहिँ होस् है, नानीहरूको लागि एकदमै यो प्रेयर पोइन्ट चाहिँ हामी राखौँ। दुष्टको बलिदान चाहिँ हुनु हुँदैन हाम्रो नानीहरू चाहिँ, बलि चाहिँ चढ्नु हुँदैन। हामीले शिक्षा अस्ति सिक्दै थियौँ है, ट्युसडे फेलोसिप कि केमा कि कहिले हिजो केमा हामीले सिक्दै थियौँ है, दुष्टको बलिदान चाहिँ हामी नानीहरूलाई चाहिँ हुनु दिनु हुँदैन भनेर। सो टाइम पनि भएछ, सो सरी मैले लामो लिएँ। हुन्छ, जय मसीह तपाईँहरू सबैजनालाई। Thank you.
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरेर सिद्ध्याउँछौँ होला आजको यो समयलाई र यो विषयको लागि पनि हामी सबैजना मिलिकन प्रार्थना गरौँ नै। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँले हामीलाई अहिलेसम्म प्रभु यो तीनवटा गवाही साक्षीका कुराहरू हामीले सुन्यौँ। एकातर्फ प्रभु हामीले तपाईँको प्रशंसा, तपाईँको महिमा, नयाँ जन्म अनि प्रभु आज साँच्चै नै एउटा इम्पोर्टेन्ट डिसिजनहरू लिने कार्यहरूप्रति र अर्कोप्रति प्रभु हामीले आज साँच्चै नै कतिजना छोराछोरीहरू जसले तपाईँलाई चिनेको छैन अनि उनीहरूको बलिदान भइरहेको कुराहरू प्रभु हामीले सुन्यौँ। अनि प्रभु आज साँच्चै नै हाम्रो लाइफ कति प्रेसियस छ तपाईँको अघि, कति बहुमूल्य छ तपाईँको अघि। अनि प्रभु यो कुरो चाहिँ अनि सो तपाईँले जान्नुहुन्छ। अनि प्रभु साँच्चै नै तपाईँले आफूले बनाउनु भएको आफ्नो स्वरूपमा बनिएका आज सृष्टि प्रभु त्यसरी मासिएर जाँदै गर्दाखेरि अनटाइमली डेथहरू हुँदै गर्दाखेरि प्रभु, तपाईँलाई कति गहिरो चोट अनि पर्दछ प्रभु। हामीलाई आज विश्वभरि नै यस्तो घटनाहरू त कति कति दिनहुँ प्रभु तपाईँको उपस्थितिमा एभ्री डे एक एक छिनमा प्रभु यो रिपोर्टहरू आइपुग्छ होला। अनि प्रभु, जसमा कि तपाईँले एक एकवटा कुरो त्यो फाइलहरू एक एकजनाको हेर्नुहुन्छ अनि प्रभु आज मूल्याङ्कन गर्नुहुन्छ। र प्रभु, यो सबै कुराहरू देख्दै गर्दाखेरि अनि प्रभु, आज कतिचोटि तपाईँलाई चित्त दुख्छ होला, कतिचोटि प्रभु तपाईँलाई आज तपाईँ शोकित हुनुहुन्छ होला, तपाईँले विलाप गर्नुहुन्छ होला प्रभु, आज यो सबै परिस्थिति र अवस्थाहरू देखेर। अनि प्रभु, आज हामीलाई पनि चुप लागेर बस्ने होइन। यो सबै कुराहरू हुँदै गर्दै गर्दाखेरि आज हामीले कसरी प्रार्थना गर्नुपर्ने, कसरी अन्तर्विन्ती गर्नुपर्ने प्रभु, आज हामीलाई तपाईँले अझ सिकाउनुहोस्। हामीले अझ धेरै सिक्न पर्छ प्रभु। आज हामी त त्यो बाहिरीय यानि प्यारो प्रभु, त्यो तपाईँको महापवित्र अनि स्थानभित्रको त्यो फ्रिन्जेसहरूमा मात्र हामी प्रभु आइपुगेका छौँ होला। त्यो महिमा, त्यो टेस्टलाई प्रभु हामीले गरेका छौँ होला। तर प्रभु, अब समय आएको छ जब कि हामी साँच्चै नै पिताको हृदय, उहाँको क्रन्दन, उहाँको ढुकढुकीलाई प्रभु आज बुझ्ने प्रभु, त्यो मन, त्यो हृदय, त्यो आवाज प्रभु, त्यो तपाईँले साँच्चै नै हाम्रो आँखाहरू तपाईँले खोलिदिनुहोस् ताकि हामीले प्रभु देख्न र बुझ्न सकौँ भनिकन आज हामीलाई चाहिँ प्यारो प्रभु, आज शब्दसँग मात्र हाम्रो प्रार्थनाहरू चाहिँ सीमित नभएको होस्, तर आज हाम्रो भित्र हृदयहरू फुटेर आज प्रभु त्यो अन्तस्करणबाट त्यो वेदनाहरू, त्यो क्रन्दनहरू आज वर्ड्स यानि शब्दले एक्सप्रेस नगर्नु सक्ने प्रभु आज शब्दहरू हाम्रो आज प्रभु भित्र सासहरूबाट अनि प्रभु अन्तस्करणबाट प्रभु आज साँच्चै नै भकानुहरू प्रभु फुटेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र प्रभु, आज तपाईँलाई हामी क्षमा चाहन्छौँ। हामी कतिचोटि प्रभु आज हामी आफ्नै कार्य कुरो, आफ्नै विचार, आफ्ना सोचहरूमा हामी यति साह्रो अल्मलिरहेको, भ्रममा परिरहेको, भुलिरहेको हुन्छौँ, जबकि प्रभु आज कतिजनाको लाइफ्सहरू डिस्ट्रोय भइरहेको छ, आज विनाश भइरहेको छ, कतिजना मान्छेहरू मरिरहेको छ, कतिजनाले तपाईँलाई इन्कार गरिरहेको छ, तपाईँलाई त्यागिरहेको छ प्रभु, कतिजनाहरू कस्तो कस्तो परिस्थिति र अवस्थाहरूबाट भएर गइरहेको छ। र प्रभु, आज साँच्ची नै हामीलाई एज एन इन्टरसेसरी एउटा प्रेयर टिमको मेम्बर भएपछि आज प्रभु साँच्ची नै त्यो हार्ट अफ इन्टरसेसन, तपाईँले साँच्ची नै अन्तर्बिन्ती र प्रार्थना गर्ने त्यो हृदय, त्यो मन प्रभु तपाईँले हामी एक एकजनालाई दिनुहोस् ताकि हामीले साँच्ची नै आज प्रभु आज प्रार्थना र अन्तर्बिन्ती चाहिँ आज आत्मा र सत्यतामा गर्न सकौँ। आज शब्द, हाम्रो ज्ञान र बुद्धि र समशक्ति र सल्लाहमा होइन, तर आत्मा र सत्यतामा प्रभु तपाईँको उपस्थिति अघि आइकन अन्तर्बिन्ती र प्रार्थना गर्न सकौँ भनिकन हामी तपाईँलाई यही विनय बिन्ती प्रभु हामी चढाउँछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। र यसरी हाम्रो दिनहुँको प्रार्थना, अन्तर्बिन्ती हरेक बिहान प्रभु यसरी तपाईँको उपस्थितिमा भेला भएर जति समय हामीले तपाईँको उपस्थितिमा बिताउँछौँ, सबै कुरोबाट प्रभु तपाईँले महिमा लिनुहोस्, महिमा लिनुहोस् प्रभु। सारा महिमा हामी तपाईँलाई नै दिन्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै अब सम्पूर्ण यो समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र, पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गरौँ न। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा
जस्तो स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, प्रभुत्व, महिमा सदा सर्वदा तपाईँको हो। आमेन।
तपाईँको। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई